ल दसैँ लागिसक्यो, अब आज फुलपाती भीमसेन पूजा यी यसरी अब मासु पाक्दैछ हाम्रो। किन हाँसेको? ए त हाम्रो नातिनी हाँसेर यहाँ मेरो भिडियो खत्तम भयो नि। ल हेर्नुहोस् त यहाँनिर यो चाहिँ हाम्रो प्रसाद बन्दैछ। अब एकछिनपछि यो चर्याप चर्याप खाने, को को खाने?
म खाने है बाजे।
खाने? म मिठो लाग्छ? ल राँगाको मासु उतातिर अब यस्तै छ, ल खानुपर्छ। हामी पकाउँदैछ यहाँ
बडा दसैँको मासु खानुपर्छ, पूजाको
बडा दसैँको।
क्यामेराम्यान चाहिँ बाजे हुनुहुन्छ होला है।
राग पूजा गरेको मासु खानु त पर्छ।
आज यो भीमसेन पूजा भएको है यो। अब सबैले यो खानुपर्छ। हेर्नुहोस्,
यो बडा भीमसिंहको प्रसाद
यही खोलम भयो, यही सेकुवा भयो, यही सिकुटी भयो।
हो।
कहाँ बनाउने मैले भने बनाऊ भनेर मैले सिकाएको। बसी आमा एकछिनमा चाहिँ मिल्दैन।
हाम्रो सानो खालको हो नि त, हाम्रो सानो खालको थियो क्या, त्यही भएर यहाँनिर हाम्रो यहाँनिर आज त घाम पनि लागिरहेछ, रमाइलो भएको छ होइन।
साँच्चै कि तर पनि
ओ फुलपाती, ल ल ल ल फुलपाती, ओ यतातिर पनि बसिराख्नु भएको रहेछ ल सबैजना।
फुलपाती फुलपाती
ल हेर्नु त, के हो यो भाँडा चाहिँ किन माझेको यो?
भरे खानुलाई बाजे।
ए खानु पनि पर्छ? ए ल ल ल ल ल ल ल, अरूभन्दा नि यतै सेकुवा नै राम्रो लाग्यो मलाई।
सेकुवा राम्रो पकाउँदैछौँ है सबले।
ल ल ल ल ल, मलाई धेर चाहिँदैन, एक सेला भए पुग्ने रहेछ।
अनि एक पिस ल्यायो भने भ्याउँछ है सबले।
ए एक सेला जति भए हुन्छ।
सबै पोल्ने हामीले। ल परमेश्वर चोखो अष्टमीमा धुप लाथी धुप सुनपाती भरिपाती धुपले चोखो गरिकन तिमीलाई परमेश्वर डाकी बोलाइलिएको तिम्रो अवस्था संसारबाट ढाकी गोपा मन्दिरबाट बोलाइलियो परमेश्वर। यसै थान थापना चोखो शिलामा चोखो थान थापना चोखो सुपारी भेटी गरिकन तिमीलाई परमेश्वर डाकी बोलाइलिएको तिमीलाई परमेश्वर आज चोखो दिनबारमा तिमीलाई परमेश्वर बडा दसैँकोमा तिम्रो यसै घर गृह लालो बालोमा कहीँ लगाता गयो यहाँ चाहिँ यहाँ बत्ती चढाउन आउन ओ कहीँ ल बहन गरिदिने हो,
काहीँ ल खोइ काहीँ ल, म घर पो गएछ क्या काहीँ ल। ए
धामीले त बहन गर्ने हो, अब भक्ति त उसको हो नि।
अनि
कष्ट हरण गरेर हाँकेको ताकेको पुऱ्याइदेऊ भनिकन बर्माजेको बर्थडे हो परमेश्वर। शक्ति बलवानी भगवान् हो परमेश्वर। तिमीले परमेश्वर मनाउनु तिमीले परमेश्वर रोग कष्ट हरण गरिदेऊ भनिकन बर्माजेको बर्थडे हो परमेश्वर। शक्ति बलवानी हो सुजानी भगवान हो परमेश्वर। तिमीले परमेश्वर आज बडा दसैँमा यसै घर गृहमा तिम्रो भोल कबोल गरिकन तिमीलाई बाँधा भेटी फुकाइकन तिमीलाई परमेश्वर बर्थडे शक्ति बलवानी सुजानी भगवान हो परमेश्वर।
ल अब बाती बल्नु,
त्यहाँ अरू पनि बसौँ न।
के भन्नुपर्ने?
ए भन त्यहाँ तेरो कर्दले
ऊ पर चढाएर,
यहाँ टाउकोमा त्यो पनि हो, यहाँ थापनामा राख्दा पनि हो परमेश्वर।
त
तिमीले पनि हाँकेको ताकेको पुऱ्याइदेऊ तिमीले बढ्देऊ शक्ति बलवानी भयो। यो पनि बलिदिनु त पऱ्यो नि खोइ।
ऊ त्यो पनि अरे,
ऊ त्यो पनि बाल्दिनु।
धर्माजोको शक्तिधारी भइकन तिमीले
ऊ यहाँ सबै।
सबै
भिसा गाई दान दियो तिमीले परमेश्वर तिमीलाई हाते हात पोल्ल है, छिटो छिटो पोल्ल बाल्दियो उता सबै पाँचवटा ऊ परसम्म। यो दियो दिर्वा जस्तो उज्यालो गरिकन यसो हाट गृहमा तिमी रोग सन्धि दोग सन्धि कला सन्धि यो चाहिँ पोल्ला ढाँचा चाहिँ पोल्ला यता गरिदेऊ न, उता फाँडिदेऊ न, यहाँ टाउकोमा राख्दै यहाँ हो।
त्यो ढाँचा चाहिँ हटाइदियो।
र परमेश्वर शक्ति बलवानी भइकन तिमीले यो पको प्रसाद लिइकन तिमीले शक्तिधारी भइकन तिमीले चोखो भेटिकन शक्ति बलवानी हो सुजानी
माइलीले
मैले सकिसकेँ।
भगवानी हो परमेश्वर।
यो छोरै हो नि।
तिमीले भिना बसन्ने हटाइकन रोग कष्ट हरण गरिदेऊ,
हेट अब
र एउटा त मरेछ क्या।
हाँकेको ताकेको पुऱ्याइदेऊ तिमीले मनाचोको ध्यान भिसा सहयोगी आइ दान दियो भनिकन तिमीले हटाइदेऊ है।
ए डढ्यो कि क्या हो यता गोजी।
शक्ति बलवानी हो सुजानी भगवान हो।
यता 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 रामापट्टि ल्याउनु त एउटा एक चोक त।
यता भेला रामापट्टि ल्याउँछ चराउँछ। ए बाबु
ए मासु चाहिँ अलग्गै हो, म त त्यही पो।
लु लु चिउरा र ऊ चाहिँ एक ठाउँ मिसाउ न कालिम्पोङ नरिवल चाहिँ यहाँ
यो पनि
प्रसाद भनेको यही हो।
एउटा डस्टबिन भए हुन्थ्यो।
अनि यो घरको धनी आएर लानु पर्यो।
प्रसाद चाहिँ बाँड्ने काम गर। आधी चाहिँ यहाँ आधी लगाइदिन्छ, कोही पछि आउँछ कि एक एक पिस त दिनु।
दिन दैवलाई चाहिँ एकदम रोग कष्टलाई चाहिँ
पुनः
हरान गरिदिनु भनिकन हामीले वर मागेको।
घरकोलाई पुज्नु पऱ्यो नि।
तिम्रो शक्तिधारी हुनु, एकदम विशेष आइदान दिनु, रोग कष्टलाई चाहिँ हरान गरिदिनु, हाँकेको ताकेको पुगिसरी आउनु हुनु है।
दुईवटा पुना काण्ड साइँलो माइलीले
दिन दैव गङ्गा सात समुद्रको जलले नुहाई धुवाई गरिकन बेलात काँसी बेलातमा उडाइलानु।
हस्, धन्यवाद। ल अब यो चाहिँ आइराक रक्सी
सङ्गीता यसलाई माथि गएर घिउ त्यो तेल मसला नुन लिएर आऊ।
तिनपाने यहाँनिर बाँड्दै हुनुहुन्छ।
मरमसला टमाटर
ल है ल है ल है ल है। हो भरिभरि है, झुसी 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 लाउने। चेस्यो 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 धेरै धेरै।
है बडा भीमसिंहको शक्तिले एकदम दिन दैव भनेको तल गङ्गा नदीले जल नदीले उडाइलानु भसाइलानु, एकदम
प्याज छिटो
प्याज चाहिँ
रोग कष्टलाई हरान गरी विश्वास आयो कि आइदान दिन दोष नि हटाइदिनु है।
हो यस्तो चिजहरू चाहिँ धेर खानु पनि हुँदैन होइन, अलिक ठिक्क ठिक्क खाने।
हजुर हजुर, यो खायो भने त मान्छे
हो बाटै बिर्सिन्छ त्यो खायो भने, त्यही भएर यो धेरैले।
खोइ यता सिर्जना।
हो हो बस यो चाहिँ अब यहाँ बनाएर खानुपर्छ भुटुवा।
ल थोप्नु पर्छ।
यहाँ आगो फुक्ने हो।
तिमीहरूको यो जिरा पुग्दैन है।
कस्तो आशीर्वाद पऱ्यो,
टिकै मात्रै लगाइदिउँ न।
ज्वाइँ राम्रो पाउनु भनेर आशीर्वाद दिएको। ए ल ल ल ल है ल है ल।
राम्रो हामी त पौराकी।
ए पौरखी। ए
ए बाबा
कोले
ऊ नातिलाई बाबे मिठो मिठो
तल
बा
दिन दशा भनेको चाहिँ एकदम हरान गरिदिने अनि जोरी शत्रुलाई एकदम पैतालोले छिटै मित्रु दाइनु गर्ने कुल दाइनु भूमि दाइनु हुनु।
ल धन्यवाद। एउटा हाम्रो एउटा
अब यो बडा भीमसिंहको शक्तिले यो दिन दैवलाई चाहिँ तल हरान पैतालोले खिचेर एकदम इष्टमित्र दाइनु, कुल दाइनु, भूमि दाइनु हुने जोरी शत्रुलाई चाहिँ एकदम विश्वास लागेको आयु हुने।
2080 सालको हाम्रो धन्यवाद। मेरो बुढी चाहिँ एकदम लामो त आएको होस् है। यो बोजूले यता
रोग कष्टलाई चाहिँ एकदम हरान गरी हाँकेको ताकेको पुगेछ भने विश्वास आयो कि आयु हुनु बडा भीमसिंहको शक्तिले।
पुरा मिलित
ले ल है। अनि यो माइलीको पनि यो बडा भीमसिंहको शक्तिले हाँकेको ताकेको पुगिसरी आउने हुनु।
माइली थाप्दैले हङकङ पुगेर आउने, हङकङ पुगेर आउने।
जोरी शत्रुलाई चाहिँ एकदम तल पैतालोले इष्टमित्र दाइनु, कुल दाइनु, भूमि दाइनु हुने एकदम जोरी शत्रुलाई जित्नु सक्ने दिन दशा भनेको रोग कष्ट हरान गरिदिनु बडा भीमसिंहको शक्तिले।
आज मेरो हाम्रो धामी बुढोले बम्बु भाइ।
धामीबाट सुरु भयो नि त प्रसाद।
ल ल ल
अब आजको प्रसाद चलिसक्यो।
हामी झरेबाट खान थालेको है हामी।
भीमसेनको पूजा राम्रै भयो नि होइन त?
पूजा राम्रो भयो, एकदम खुल्यो पूजा, खुल्यो।
ल ल ल ल ल हजुर।
बडा भीमसिंहको प्रसाद अब खानु थालेको एकदम देउतालाई खुसी बनायौँ।
ए हजुर ल है ल है ल है ल। यहाँनिर अब प्रसाद बाँड्ने क्रममा छौँ हामी यतिखेर।
देउता चाहिँ अब उसको दोलखामा उसको मन्दिरमा बिदा गरी पठायौँ त हामीले खानु थाल्यौँ।
हजुर। ए दोलाखामा भीमसेन चाहिँ दोलाखामा पठाइसक्नु भएछ।
दोलखामा पठाइसक्यो।
अब प्रसाद सुरु भइसकेको छ। ल अब अलिक बाँडिराखेको छु, त्यही भएर व्यस्त छु ल म। ल है प्रसाद आयो है, प्रसाद आयो है।
झोल थप्नु पर्छ जाँदा हम्काए हो वस्तु किन्नु उही बारे बु मेम्बारे
ल प्याज लसुन, ए लसुन डल्लो डल्लै, ए प्याज, अब टमाटर, अथ
होइन ल म चलाउँछु। हरि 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 नाति नै हो त जग छौ बानी थापेर ल्याइराखेको हुन्थ्यो। जग छौ हेर हेर ऊ परतिर कता लगेछ है सिलाबारे।
नातिनी पानी लो पानी।
अब त यहाँ अलिकति ग्रेभी भएपछि पाकिहाल्यो, त्यसपछि त खाने मात्रै। ल हेर त, यता गऱ्यो उता गऱ्यो, यसरी खाने नै हो।
फेरि त्यो पनि नराम्रो हो र,
नराम्रो हो र स्पेसल। अहिले फेरि
भए पनि अब फेरि पस्केर दिने गाउँले सिस्टम छैन, गफ सिस्टम।
हैट आमामा सेल्फ।
सरी आफै पस्किने खाने खानेले हेर खानेले
यस्तो पो छ त फेरि। अब लगभग लगभग तयारी भइसकेको अवस्था छ। भुटुवा ल है, भुटुवा अब ए नुन चट्ट लाग्यो भने भइहाल्छ। ल भक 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 पाक्यो। ल खोइ देखेको। अच्छा, निकै घाम पनि चर्किराखेको छ आज फुलपातिको दिन। सबै रुखको मुनि मुनि बसिराखेको छ। यहाँनिर पकाउन चाहिँ निकै गाह्रो भइरहेछ, काम गर्नेलाई पनि निकै गाह्रो भइरहेछ। तिर्खा पनि लाग्यो निकै। चिसो पानी खानुपर्छ अब एकछिनमा। ल अब यो नुन चाहिँ लाग्यो भने लगभग तयारी भइसकेको छ है। लु त लु त चाख्नु त।
आउँछ
ल ल ल ल ल, ठिक भएछ।
लागेकै हो नि।
खानासँग ठिक छ, ठिक छ, ठिक छ।
कतिखेर आउँछन्।
अब हाम्रो चाहिँ काम सकियो, अब खानु मात्रै बाँकी। यतिखेर यहाँनिर जुस एकदम पहेँलो जुस आइपुगेको रहेछ। अब स्वाट्टै तिर्खामा पिइदिने हो। ल ल ल ल सुइँ। ल हाम्रो भान्जीहरूले यहाँ ल्याइ पुऱ्याइसक्नु भएछ। कति पहेँलो हो यो। धन्यवाद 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 हो,
थाहा भएन उता त्यो सबैलाई
धन्यवाद धन्यवाद। ल शीतल भयो कान्छा। ल ल खाइहाल त, खाइहाल त स्वाट्ट।
सबैले खान्छ होला अहिले त।
ए मलाई हो, ल धन्यवाद।
यो जाँड नखानेलाई चाहिँ नदिनु न, जाँड खानेलाई चाहिँ
हो हजुर,
छानेको कि फिटेको?
यो खै के गरेको हौ थाहा भएन, म चाख्छु है त।
छानेको हामीलाई चाहिन्छ, फिटेको चाहिँ फेरि मलाई चाहिँ हुँदैन
साह्रै मिठो रहेछ हौ।
हो। फिटेको र छानेको हेर्नुपर्छ नि।
तिर्खा त खुब लागेकै थिएछ नि मलाई नि।
त्यस्तो
ल म्याङ्गो जाँड खाइयो मजाले।
कहाँबाट?
हस् धन्यवाद।
तर तपाईँले फिटेको।
फिटेको म्याङ्गो जाँड।
कि होइन नि, म त लौ न काली।
ल अब चाहिँ सुरु भयो।
ए नानी हो यता आऊ है तिमीहरू। होइन कसैको ड्युमिम त्यो मु पर्यो।
ल सुरु भइसक्यो अब हाम्रो।
ए छिरिङ बाउ दाइ यता आउने यता।
ल ल ल ल ल ल ल ल लु है सुरु गरौँ, सुरु गरौँ। ल है ल सुरु गरौँ। खोइ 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 सुरु हो, यसो गरौँ। हो ल मासु चिउरा, ल है ल है चिउरा कसले पाउनु भएको छैन भन्नु होला। म यहाँतिर हाजिर छु।
उसँग
यता यता कता कता पुगेको छैन होइन?
लु तिमीहरू आफै पनि
पुग्यो? ल ठिक छ,
त्यो बोजूलाई चाहिँ
ल ल ल ठिक छ, मिठो छ। ल है ल है ल है, कस्तो लाग्यो दसैँ फुलपाती? मिठो लाग्यो? गुड। ए अघि जुम भइसक्यो। ए यतातिर आइपुग्यो। ल ल ल ल, आमा मासु र चिउरा
हाम्रो चाहिँ संसारी पूजाको चिउरा हो यो।
संसारी चाहिँ होइन है यो।
के अरे के पो अरे
यो फुलपातीको भीमसिंह हो, मिठो छ नि?
फुलपातीको भीमसिंह एकदम मिठो छ।
मैले चलाएको है यो।
मामाले पकाउनु भएछ।
ल ठिक छ। दुईटा खान सकिन्छ?
खानुपर्छ, अब भोक लागिरहेको।
ए ज्वाइँको साटो है क्या यो?
हजुर।
ल ठिक छ। ऊ यता यता पात ऊ। ल ल ल, यता काम गर्नेलाई अलिक गाह्रो भयो।
थियो यहाँ कता हो? तपाईँहरू मागी मागी है।
ल है, थपी थपी। ए
यहाँ ट्याक्सी छ, कता लगेको खुन? एउटा सानो ट्याक्सी
ऊ यहाँ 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 खुनको त नाङ्लोले छोपेको।
होइन।
हो दुईवटा पो छ त यहाँ त। ए बाजेको भएको दियो दियो दियो, बढ्ने मान्छेले दियो। आइया मिठो छ हजुर, मिठो भयो।
बराबर berapa bu?
हजुर ओ लु धन्यवाद, यो चाहिँ नखाउँ म त नखाइ नै लडिसकेँ।
लु दाजु रन्सिनिका जानु है, रन्सिनिका
हजुर धन्यवाद, भयो भयो। यहाँ मिठो हुँदैछ हामीलाई होइन त? गर्मी कतिको भयो?
नानीलाई
नाकमा पसिना आएछ त।
आयो नि।
ल है, म पनि सुरु गरेँ, सबैलाई पुगे पुगेन है।
ल पाउने नि
ल है, आफैले पकाएपछि मिठो छैन भन्नु मिलेन, मिठो छ।
धक्का मानि टका कोकमासिन दाजु
आफैले पकाएपछि एकदम मिठो भन्नु पऱ्यो क्या। सबैले मिठो मानेर खाइरहेको छन्। ल ल ल ल, फुलपाती दसैँ आइसक्यो होइन?
हजुर एकदम।
राँगाबाट सुरु गरियो।
खाने फुलपाती दाजु।
ल आज फुलपाती अनि फुलपाती मनाइयो।
हजुर हुन्छ।
ल धन्यवाद।
चाहिन्छ लु गन्सी त्यो मेरो सिसिन्छ
कहाँको फुलमा
ए कान्छा खाने बिग्नी खै यहाँ मान्छे सबै
कति धार्ने, कति धार्ने मासु हो? एउटै राँगा पुरै हो क्या? 8 धार्ने? आहा आमा दर्रै हो मान्छे। ल 8 धार्ने मासु बोकेर टाप। ल ल ल ल हौ।
त्यो त्यहाँ दिइराख, उनीहरूले उठाइदिन्छ।
यहाँ फुलमानलाई मासु उँधो पठाएर मात्रै फेरि म त ए अनि
आज चाहिँ निकै घाम पनि लाग्यो। हिँड्यो पूजासुजा सकेर मासु खाएर अब यी बोकेर पनि हिँडियो टन्न एक धार्नी। हस् त आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, नमस्कार। आजको फुलपातीको भिडियो यहाँहरू माझ प्रस्तुत गरेको छु। यहाँहरूबाट बिदा भएँ, अर्को भिडियोमा भेटौँला। हस् त बाई बाई, नमस्कार।